कहिलेकाहीँ जीवनमा यस्तो क्षण आउँछ जब हामीलाई सबै कुरा छोड्न मन लाग्छ। रातको अँध्यारोमा एक्लोपनले घेर्छ र हाम्रो मनमा अनगिन्ती प्रश्नहरू आउँछन्। के म कहिले यो दुःखबाट मुक्ति हुन सक्छु? मानव संसारमा कसैले हामीलाई बुझ्दैन र हामी केवल एक यात्रा गर्छौँ जहाँ अन्तिम गन्तव्य नै शून्य हुन्छ। आज म यस्तै कथा लिएर आएको छु जसले तपाईलाई मानसिक दलदलबाट मुक्त हुन सहयोग गर्नेछ। यो कथा एउटा सफल व्यक्ति आर्यनको हो। बाहिरबाट सबैले उसको जीवनलाई परिपूर्ण ठान्थे, तर भित्रभित्रै ऊ मानसिक तनाव र चिन्ताको भयानक जालोमा फसेको थियो। ऊ रातभरि निद्रा नलागेर सुत्दैन थियो र बिहान उसले आफैलाई पुनः कमजोर महसुस गर्थ्यो। उसको मनमा शान्ति हराइसकेको थियो। जीवनमा हरेक कुरा हुनुको बावजुद ऊ असन्तुष्ट र निराश थियो। मानिसहरू प्राय बाहिरी सफलता र सम्पत्तिमा ध्यान दिन्छन्, तर मानिसको भित्री मन कस्तो छ भनेर कसैले बुझ्न चाहँदैनन्। आर्यनले पनि यही अनुभव गरिरहेको थियो। ऊ जीवनको गहिरो अँध्यारोमा डुबिरहेको थियो जहाँ प्रकाशको कुनै सङ्केत थिएन। सबै कुरा उसलाई निरर्थक लाग्न थालेको थियो। परिवार, साथी र समाजले उसलाई राम्रो देख्थे, तर ऊ आफैभित्र लगातार लड्दै थियो। एक दिन आर्यनले महसुस गर्यो कि ऊ गहिरो चिन्तामा छ। ऊ काम गर्न सक्दैन थियो। उसको कुनै लक्ष्य थिएन। उसले हरेक दिन केवल समय बिताउनको लागि जिउँदै थियो। यस अवस्थामा उसले संसारसँग सम्पर्क गर्न पनि छोडेको थियो। उसले आफैलाई सबैभन्दा कमजोर, असहाय र एक्लो अनुभव गर्न थाल्यो। उसले सोचेको थियो, जीवन किन यति कठिन छ? आर्यनको कथा धेरैको जीवनसँग मेल खान्छ। प्राय मानिसहरूले आफ्नो भित्री पीडा बाहिर देखाउँदैनन्। संसारले हेरिरहन्छ, तर कसैले बुझ्दैनन् कि भित्रभित्रै उनीहरू कति धेरै सङ्घर्ष गर्दैछन्। मानसिक समस्या बाहिरबाट देखिँदैन, तर यो जीवनको हरेक पाटोलाई गहिरो रूपमा प्रभावित पार्छ। आर्यनले यही पीडा भोगिरहेको थियो। समाजले प्राय मानसिक समस्यालाई नजरअन्दाज गर्छ। जब मानिसहरू मानसिक रूपमा सङ्घर्ष गरिरहेका हुन्छन्, तब समाजले उनीहरूलाई कमजोर ठान्छ। आर्यनले पनि यो सामाजिक दबाव महसुस गर्यो। उसले आफ्ना साथीभाइहरूलाई बताउन सकेन, किनकि उसलाई डर थियो कि उसलाई गलत बुझ्नेछन्। ऊ एउटा अनाम लडाइँ लड्दै थियो जहाँ उसँग कुनै समर्थन थिएन। समस्याबाट मुक्त हुनुको पहिलो चरण भनेको त्यसलाई स्वीकार गर्नु हो। आर्यनले आफ्नो दुःखलाई स्वीकार गर्यो। उसले महसुस गर्यो कि आफ्नो कमजोरीहरूलाई लुकाउनुभन्दा स्वीकार गर्नु नै सही बाटो हो। उसले यसलाई समाधान गर्न चाह्यो, तर यसको लागि उसलाई मार्गदर्शन आवश्यक थियो। यही मार्गदर्शन उसको परिवर्तनको सुरुवात बन्न पुग्यो। आर्यनको जीवनमा परिवर्तन तब सुरुवात भयो जब उसले आफूलाई समर्थन गर्न सक्षम मानिसहरूलाई आफ्नो जीवनमा ल्यायो। परिवार र असल मित्रहरूले उसलाई सहयोग गर्न थाले। उसले थाहा पायो कि एक्लोपन र चिन्ताको अवस्थामा सहयोग लिने कुरा कमजोरी होइन, बरु यो पहिलो विजय हो। ऊ आफ्ना दुःखका कारणहरू बाँड्न थाल्यो र उसले जसको दुःख उसले मात्र भोगिरहेको ठानेको थियो त्यसलाई अरूसँग बाँडेर हल्का महसुस गर्न थाल्यो। आर्यनले मनोचिकित्सासँग सल्लाह गर्न थालेको थियो। थेरापीले उसको जीवनमा नयाँ आशा ल्यायो। उसले बुझ्यो कि मानसिक समस्या केवल मस्तिष्कको एउटा अस्थायी अवस्था हो जुन समाधान गर्न सकिन्छ। थेरापीको माध्यमबाट उसले आफ्नो भित्री पीडा सामना गर्न सिक्यो र उसले आफ्ना कमजोरीहरूलाई नयाँ दृष्टिकोणबाट हेर्न थाल्यो। आर्यनले आफूलाई बलियो बनाउँदै गयो। अब उसले आफ्ना कमजोर पक्षहरूलाई लुकाउन छोडेर तिनलाई सुधार्नतर्फ ध्यान दिन थाल्यो। ऊ आफ्नो कमजोरीहरूलाई नै शक्तिशाली बनाउने प्रक्रियामा थियो। उसले सिकेको पहिलो कुरा यो थियो कि आफूलाई बुझ्ने र माया गर्ने व्यक्ति पहिलो आफू नै हो।
आत्ममायाले उसको मानसिक अवस्था सुधार गर्न सहयोग गर्यो। आर्यनले ध्यानको माध्यमबाट आफ्नो मनलाई शान्त बनाउन अभ्यास गर्न थाल्यो। ध्यानले उसको मस्तिष्कलाई शान्त बनाउन मद्दत गर्यो। मानसिक समस्यालाई समाधान गर्न ध्यान एक महत्त्वपूर्ण उपकरण बन्यो। हरेक दिन केही समय ध्यानमा बिताउँदा उसले मानसिक शान्ति प्राप्त गर्न थाल्यो। यो उसको जीवनमा सकारात्मकता ल्याउन महत्त्वपूर्ण चरण बन्यो। ध्यानको माध्यमबाट आर्यनले आफ्नो उद्देश्य खोज्न थाल्यो। ऊ जीवनमा केवल बाँच्न चाहँदैनथ्यो, बरु आफ्नो जीवनलाई अर्थपूर्ण बनाउन चाहन्थ्यो। उसले आफैलाई सोच्थ्यो, मेरो जीवनको असली उद्देश्य के हो? जब उसले आफ्नो भित्री उद्देश्य खोज्यो, तब उसको जीवनको दिशा पूर्ण रूपमा परिवर्तन भयो। अब ऊ केवल सङ्घर्ष गर्दैनथ्यो, बरु ऊ नयाँ उद्देश्यको साथ अघि बढ्दै थियो। आर्यनले आफ्नो दैनिक जीवनमा सकारात्मक बानीहरू विकास गर्न थाल्यो। उसले हरेक दिन आफ्नो दिनचर्यामा सुधार गर्न थाल्यो। ऊ अनुशासनको माध्यमबाट जीवनलाई व्यवस्थित गर्न थाल्यो। सकारात्मक बानीहरूले उसको मानसिक स्वास्थ्यलाई बलियो बनायो। उसले आफ्नो सोचाइमा अनुशासन ल्याएर नकारात्मकताबाट मुक्ति पाउने उपायहरू खोज्यो। आर्यनले अब सकारात्मक सोचाइलाई आफ्नो जीवनको आधार बनाएको थियो। उसले महसुस गर्यो कि जीवनमा जस्तोसुकै कठिनाइ भए पनि सकारात्मक दृष्टिकोणले हामीलाई बलियो बनाउँछ। उसले आफ्नो भित्री शक्ति पुनः पाउन थाल्यो। अब ऊ कुनै पनि समस्यालाई अवसरको रूपमा हेर्दै अघि बढ्न तयार भयो। जीवन अब उसलाई अँध्यारो होइन, उज्यालो लाग्न थालेको थियो। आर्यनले अन्ततः मानसिक समस्याहरूलाई सामना गरेर जीवनमा नयाँ सुरुवात गर्यो। उसले आफ्नो पुराना नकारात्मक विश्वासहरू र डरलाई तोडेर आत्मविश्वासको नयाँ स्तरमा पुगेको थियो। अब ऊ आफूलाई पराजित गर्न मध्ये एक थिएन, बरु ऊ आफ्नो सोच र दृष्टिकोणले विजय बन्न सकेको थियो। आफ्नो समस्या लुकाउने होइन, त्यसलाई स्वीकारेर समाधान गर्न थालेपछि जीवनले नयाँ दिशा लिन्छ। हरेक समस्यामा समाधान छ। हरेक अँध्यारो रातपछि उज्यालो बिहानी अवश्य आउँछ। म यस्तै जीवन परिवर्तनका कथाहरू लिएर आउनेछु, जसले तपाईँको मनमा शान्ति र जीवनमा क्रान्ति गर्न सहयोग गर्नेछ। यस्तै कथाहरू सुनेर आफ्नो जीवनलाई नयाँ दिशा दिनको लागि यो च्यानललाई जरुर सब्सक्राइब गर्नुहोस्। हामी जित्नेछौँ।